नमस्कार साथीहरू, यो भिडियोमा चाहिँ मैले अगस्ट 2 तारिकमा जब त्यो मनसेस पार्कका प्रहरीहरू नरेशको घरमा भेट्न गएका थिए, करिब लगभग 3 बजेर 13 मिनट जाँदाखेरि गएका थिए र पहिलोचोटि नरेशलाई प्रहरीहरूले त्यहाँ भेट्न जाँदा प्रहरी र नरेशको बिच भएका कुराकानीहरूको चाहिँ मैले नेपालीमा व्याख्या गर्ने प्रयास गरेको छु। खास गरी यो चाहिँ अङ्ग्रेजी नबुझ्नेहरूको लागि यो मैले प्रयास गरेको हो। तपाईँहरू जो जति ममताको न्यायको कामना गरिराख्नु भएको छ, विशेष गरी उहाँहरूको लागि सहज होस् भनेर नेपालीमा मैले यो भिडियोलाई प्रहरीले सार्वजनिक गरेको यो भिडियोलाई मैले नेपालीमा उल्था गर्न प्रयास गरेको छु। यो भिडियोलाई चाहिँ मनसेस पार्कका प्रहरीहरूले ABC 7, वर्षा 9 आदि च्यानलहरूलाई अथवा मिडियाहरूलाई चाहिँ यो भिडियो सार्वजनिक गर्न दिएको थियो र यसलाई चाहिँ मैले नेपालीमा उल्था गर्न प्रयास गरिरहेको छु र के भइरहेको छ उनीहरूको बिचमा कुराकानी हामी यो भिडियोमा हेरौँ। मनसेस पार्कमा त्यहाँ प्रहरीहरू नरेशको घरभन्दा केही पर बसेर केही कुराकानीहरू गरिरहेका छन्। त्यहाँ गाडी पार्क गरेर प्रहरीहरू पैदलै हिँडेर त्यहाँ नरेशको घर छेउछाउमा प्रहरीहरू पुग्छन्। केही समयमा प्रहरीहरू हिँडिरहेको दृश्य चाहिँ हामी देख्न सक्छौँ। त्यहाँका बासिन्दा, स्थानीय बासिन्दाहरूलाई हेलो भनेर बोलाइरहेका छन्।
Hello. Sí, ¿a usted conocen una Mamta Kafle?
ममता काफ्लेको घर अथवा ममता काफ्ले यता कहाँ बस्छिन् भनेर त्यहाँ प्रहरीले चाहिँ त्यहाँ स्थानीयवासीलाई सोधेको छन्। यतै यतै यही हो, यही परको घर हो भनेर त्यहाँ स्थानीयवासीले बताउँछन्। र त्यहाँ स्थानीयवासी र प्रहरीको बिचमा केही समय कुराकानी हुन्छ। त्यहाँ ममताको विषय लिएर अथवा त्यहाँको वरिपरिको वातावरण लिएर त्यहाँ केही समय कुराकानी हुन्छ। त्यसपछि तिनीहरू बिदा लिएर त्यहाँबाट नरेशको घर अगाडि पुग्छन्। सम्बन्धित व्यक्तिभन्दा बाहेक सबै त्यहाँको भिडियो अथवा व्यक्तिका फोटोहरूलाई चाहिँ ब्लर गरिएको छ। यो चाहिँ ह्युमन राइट्सको कारणले पनि हुनसक्छ, त्यहाँको ह्युमन राइट्सको कारणले। अब उनीहरू नरेशको घर अगाडिको त्यहाँ ढोकामा पुग्छन्, ढोका नक गर्छन्। तुरुन्तै ढोका खोल्दैन, केही समयपछि मात्र त्यहाँ नरेश आएर ढोका खोल्छ। एकछिन टाइम लाग्छ। नरेश आएर ढोका खोल्नुभयो उहाँले, उसको साथमा छोरी पनि हुन्छ। हामीले त्यहाँ ममता काफ्लेलाई खोजिरहेका छौँ, तपाईँलाई केही थाहा छ उहाँको बारेमा? उनी चाहिँ बुधबारदेखि हराइरहेका छन्, यहाँ घर छोडेर हिँडेकी हुन् भनेर नरेशले त्यहाँ भनेको हामी सुन्न सक्छौँ। उनले फोन चाहिँ बिगारिन् अथवा फोनलाई चाहिँ डिस्ट्रोय गरिन्, खतम पारेर अनि त्यसपछि उनले यो घर छोडेर हिँडेकी छिन् भनेर उनले भन्छ। अनि पुलिसले पनि ए त्यसो भए उनले त्यो फोन चाहिँ बिगारेर अथवा फोन चाहिँ डिस्ट्रोय गरेर यो घर छोडेर उता न्युयोर्कमा गएको छिन् होइन त भनेर प्रहरीले भन्छ। अनि उसले हो हो भन्छ। न्युयोर्कमा चाहिँ उसको एउटा दिदी पनि छ, दिदी अथवा बहिनी पनि छ, त्यहीँ गएको हुनसक्छ भन्छ। तिनसँग चाहिँ तिनवटा फोन नम्बर छ, दुईवटा चाहिँ मसँग छ, एउटा अरू कसैले रिसिभ गर्छ, एउटा न्युयोर्कमा छ, अर्को एउटा नम्बर चाहिँ मलाई थाहा छैन, दुईवटा नम्बर चाहिँ मसँग छ भनेर उनले डिफाइन गर्छ। तपाईँ त्यो नम्बर हामीलाई दिन सक्नुहुन्छ, हामीलाई नम्बर भन्न सक्नुहुन्छ प्लिज भनेर त्यहाँ प्रहरीले फेरि सोध्छन्।
We're calling to check. Hi.
एउटा प्रहरीले बच्चालाई हाई भनेर कति मायालु तरिकाले बोलाउँछ भने। नरेशले फोन नम्बरको लागि त्यहाँ नम्बर सर्च गर्दैछ। तिनले किन घर छोडिन् होला भनेर प्रहरीले सोध्छ फेरि। अनि फोन नम्बर दिने कुरालाई फेरि टालेर उसले त्यहाँ अरू कुरा गर्न थाल्छ नरेशले। मैले यो घर पनि बेच्न लागिरहेको छु, सायद अरू त्यस्तै कारणले पनि हुनसक्छ, म यहाँ बस्दिनँ, म चाहिँ बहिनीकोमा गएर बस्छु भनेर हिँडिन् भनेर उनले भन्छ। बुधबार, बिहिबार, शनिबार यस्तै कहिले हो, तर कहिलेकाहीँ उनी भनेर फेरि उसले चाहिँ पुलिसहरूलाई भित्रै बस्ने हो कि भनेर पनि भन्छ है। हामी बाहिरै बस्छौँ भनेर भन्छ उसले। अनि ढोका लाएर भन्छ, कुरा गर्न थाल्छ। यो गएको 8 तारिकदेखि उनले अर्को एउटा जब सुरु गरेकी छिन्। कहाँ हो के हो त्यो त मलाई सबै त थाहा छैन, उनले जो जब सुरु गरेकी छिन् भनेर भन्छ है। यो गएको महिनाको 8 तारिक भन्छ। कहिले मन लाग्यो भने यहाँ बस्ने, नत्र भनेदेखि फेरि ऊ छोडेर हिँड्ने, यस्तै एक ठाउँ गएर बस्ने गएको त उसको न्युयोर्कको घर त मलाई थाहा छ। मैले उसको दिदी अथवा बहिनीसँग पनि कुरा गरेको छु, गर्छु। अनि उनले अहिले केही पनि जवाफ दिएको छैनन्, मैले कुरा गरेँ तर केही पनि जवाफ दिएको छैनन् भनेर भन्छ। उता उसको आमाले पनि नेपालबाट पनि उसले आमाले पनि कुरा सोध्नु भएको थियो, तर मलाई थाहा छैन उनी अहिले कहाँ छिन्। लापरवाही तरिकाले बोलेको हामी देख्छौँ। मलाई फोन नम्बर दिनुहोस् त प्लिज भनेर प्रहरीले फोन नम्बर माग्छ। यो पहिलोचोटि मात्र होइन, धेरैचोटि उनी चाहिँ घर छोडेर जाने आउने गरिराखेका छिन् भनेर भन्छ। मसँग उसको बहिनीको नम्बर चाहिँ छैन, विशेष गरी खोज्दैछ नम्बरहरू। नम्बर दियो, अघिसम्म दुईवटा नम्बर थियो भनिरहेको छ। अहिले चाहिँ यहाँनिर कोड गर्ने कुरा चाहिँ के छ भने मसँग नम्बर छैन, फेसबुक चाहिँ छ भनेर उसले फेसबुक एकाउन्ट दिँदैछ है त। उसले नम्बर दिएन, नम्बर त्यतिकै टाल्यो, मसँग नम्बर छैन। अघि भर्खर भनेको थियो मसँग दुईवटा नम्बर थियो भनेर। यहीँनिर एउटा कोड गर्ने ठाउँ चाहिँ उसले उसको कमजोरी चाहिँ यहीँनिर प्रस्तुत गरिसकेको छ। उसले कस्तो लापरवाही छ, उसले कति समय हराउँछ, कति म चाहिँ आफ्नो परिवारसँग बस्न चाहन्छु भन्छु, तर ऊ चाहिँ के भन्छ भने ममताले चाहिँ तपाईँ तिम्रो परिवारसँग म बस्न सक्दिनँ भनेर भन्छ भनेर उसले चाहिँ एक खालको आरोप जस्तै लगाइरहेको छ। उसले पहिले ग्रिन कार्ड पाइसकेको छ। यो पहिलोचोटि भएदेखि म भन्थेँ ए कहाँ गएको तिमी भनेर भन्थेँ, तर यो जहिले पनि उनी झगडा गरेर हिँड्ने, घर छोडेर आउने धेरैचोटि भएको हुनाले मैले खासै केयर गरिनँ भन्छ। कहिलेकाहीँ उनी आउँछिन् पनि फेरि बस्छिन्। सधैँ लाउने कुराहरू चाहिँ उसले पहिले नै लिएर प्याक गरेर लिएर गइसकिन् भनेर भन्छ। अनि अरू विशेष केही कुराहरू चाहिँ छन्, जुत्ताहरू, फ्यान्सी कपडाहरू चाहिँ यहीँ छ भनेर उसले भन्छ। मलाई तपाईँको नम्बर दिन सक्नुहुन्छ भनेर भन्छ है। ऊ भित्र जान्छ, त्यहाँ प्रहरीहरू मात्रै हुन्छन्। प्रहरीले पनि त्यहाँ गेस गर्छ, उसले कन्ट्याक्ट दिन मानेन है, किन हो, यहाँनिर चाहिँ रिजन केही कारण हुनसक्छ भनेर प्रहरीले गेस गरिराखेको छ, यहाँ केही हुनसक्छ भनेर। पर्ख्यौँ, आउन्जेल पर्ख्यौँ भन्छ। प्रहरीहरू आपसमा केही कुराहरू गरिरहेका छन् त्यही विषयलाई लिएर। ममताले जब छोड्नु, आगेर जब गर्नु, अर्को जबमा जोइन हुनु, यो व्याख्या पनि त्यति पूरक छैन भनेर भन्छ। आइसक्यो, म चेक गर्न सक्दिनँ उनी कहाँ गएका छैन, यो मलाई त्यति ऊ पनि थाहा पनि भएन भनेर उसले बहाना बनाइरहेको छ। फोन नम्बर दिन्छै दिँदैन, फोन नम्बर दियो, उसले आफ्नो आइडी कार्ड दियो, सायद त्यसमा फोन हुन्छ होला। मलाई तपाईँहरूको पनि नम्बर दिन सक्नुहुन्छ भनेर उसले प्रहरीहरूसँग पनि नम्बर माग्छ। सायद केही इम्पोर्टेन्ट कुरा होला। यहाँनिर चाहिँ साउन्डलाई चाहिँ अफ गरिएको छ, केही समय चाहिँ यहाँ साउन्ड हुन, फेरि साउन्ड आयो। त्यो बिचमा चाहिँ केही लिक गर्न नमिल्ने कुराहरू हुनसक्छ अनि मिडियाले साउन्ड अफ गरेको छ। यो घरकै बारेमा कुरा गरिरहेछ, यो घर बेच्ने नबेच्ने यस्तै यस्तै कुराहरू गरिरहेछ। फोन डायल गर्छन्, फोन सायद लागिरहेको छैन। त्यहाँ फल्स चर्च भन्ने ठाउँमा गयो होला, पहिला पनि त्यहीँ गएर धेरैचोटि त्यहाँ बसेको होला भनेर उसले त्यहाँ कुरा गर्छ। यो फल्स चर्चको विषयमा अलिकति त्यहाँ धेरै उसले भनिराखेको छ र त्यहीँ गएर बसेको होला भनेर त्यहाँ फल्स चर्चकै नाम लिइराखेको छ। त्यो विषय चाहिँ के हो? त्यहाँ साथीहरूले त्यहाँ सम्झाउँछन्, बुझाउँछन्, अब गर्छ। अनि अहिले चाहिँ मैले अब गयो अनि यसरी अब ऊ आफू खुसीले हिँडेको, अनि त्यही भएर मैले किन रिपोर्ट गर्ने भनेर म चुप लाएर बसेको। अब गयो त गयो, उसलाई अब यहाँबाट मलाई छोड्नै उसलाई ठिक लाग्छ भने छोडोस् भनेर उसले त्यस्तो खालको एउटा म्यानिपुलेटिङ व्याख्या गर्छ प्रहरीहरूलाई। त्यहाँ प्रहरी र नरेशको बिचमा केही कुरा हुँदाखेरि यहाँ पनि लगभग 20-30 सेकेन्ड जति चाहिँ साउन्ड अफ गरिएको छ। मेबी त्यहाँ केही एउटा जटिल कुराहरू हुनसक्छ। ल, प्रहरीले पनि उसँग नम्बर साटासाट गर्छन्, केही पऱ्यो भने मलाई कल गर्नु भनेर भन्छ। प्रहरीले नम्बर भन्दा पनि नम्बरको साउन्ड चाहिँ अफ गरेको छ, नम्बर के थियो थाहा भएन। मलाई लाग्छ त्यो उनी अब फर्किनन् होला। अब आफू खुसी गएपछि मैले किन अब कम्प्लेन गर्ने, किन अब रिपोर्ट गरिराख्ने भनेर त्यत्तिकै बसिरहेको। बच्चालाई पनि मेरो हेर्ने जिम्मेवारी छ, कामहरू मैले लगभग अब छोडिसकेँ भनेर उसले व्याख्या गर्छ।
प्रहरीहरूले चाहिँ के भन्छ भनेदेखि एउटा जनमानसबाट चाहिँ उनी हराइरहेकी छिन् भनेर कम्प्लेन भइरहेको छ र हामीले पनि यसरी एउटा मानव अधिकारको कारणले पनि अथवा हाम्रो ड्युटी पनि हो, उनलाई खोज्नुपर्छ हामीले, त्यही भएर तपाईँलाई केही इन्क्वायरी गरिरहेको भनेर त्यहाँ प्रहरीले व्याख्या गर्छन्। र प्रहरीलाई लगभग उसप्रति नरेशप्रति चाहिँ केही डाउट भइसकेको छ, यो कुराकानीबाट पनि हामीले बुझ्न सक्छौँ। उनी चाहिँ एउटा नर्स हुन् भनेर नरेशले व्याख्या गर्छ। समस्या चाहिँ यही हो कि उनी नर्स हुन् र मैले केही भन्यो भनेदेखि उनले चाहिँ आफ्नो एउटा रवाफ देखाउँछिन् र म प्रति उल्टै चाहिँ जाइ लाग्छिन् भनेर नरेशले त्यहाँ भन्छ। यो चाहिँ एउटा मानसिक तनाव जस्तै भयो, यस्तो चाहिँ नगर, घर छोडेर नहिँड अथवा यस्तो बिहेभ चाहिँ नगर भनेर मैले धेरैचोटि उनलाई चाहिँ सम्झाएँ, तर मेरो केही पनि लागेन भनेर नरेशले त्यहाँ व्याख्या गर्छ प्रहरीहरूलाई। तपाईँको आइडी कार्ड लिनुहोस्, हामी केही पऱ्यो भने हामी फेरि तपाईँलाई कल गर्छौँ भनेर प्रहरीले भन्छन्। हामीले हाम्रो नम्बर पनि तपाईँलाई छोडेको छौँ, उनी आएपछि हामीलाई आएपछि वा नआए पनि हामीलाई खबर गर्नुहोला, लामो समय भयो भने हामीलाई खबर गर्नुहोला, आइन् भने पनि खबर गर्नुहोस् र लामो समय आएनन् भने पनि हामीलाई खबर गर्नुहोस् भनेर प्रहरीले त्यहाँ भन्छन्। आइतबारसम्म पनि आउँछ जस्तो मलाई लाग्दैन। यो गएको मार्चमा पनि एकचोटि घर छोडेर हिँड्दाखेरि मैले इमेलबाट पत्ता लगाएर ल्याएको हो, अब अहिले चाहिँ मैले केही पनि खोजी गरेको छैन भनेर उसले कुराकानीमा भन्दैछ। हुनसक्छ आइतबारसम्म आउन सक्छ होला, काममा जान अफिस जोइन गर्छ होला, ऊ नर्स हो, अफिस जोइन गर्छ होला भन्छ अनि ठ्याक्क रोकिन्छ। अनि उसले गेस गर्छ पुलिस चाहिँ अब यता अफिसबाटै पठाएको हो, अनि त्यो भएपछि उसले रोकेर अर्कोतिर एप्लाई गरे पनि हुनसक्छ, उसले काम आउन सक्छ कि भनेर उसले फेरि कुरा त्यहाँ सुधार्ने कोसिस गर्छ। अन्तिममा चाहिँ न्युयोर्कमा नि हुनसक्छ, टेक्सासमा नि हुनसक्छ भनेर कुरा गर्छ। यति भनिसकेर अनि प्रहरीले ल त हामी अहिले जान्छौँ, फेरि आवश्यक पऱ्यो भने तपाईँलाई फेरि कल गर्छौँ अथवा हामी फेरि भेट्न आउँछौँ भनेर प्रहरीहरू त्यहाँबाट गएको फुटेज, यो फुटेज चाहिँ यो भिडियो चाहिँ सार्वजनिक गरेको छ मनसास पार्क प्रहरीले। र यो चाहिँ हामीले ABC 7 news च्यानलमा र वाजा 9 न्युज च्यानल मिडियाहरूमा चाहिँ हामीले अरू दुई चारवटा मिडियाहरू पनि देख्न सक्छौँ र प्रायः सबैमा चाहिँ अङ्ग्रेजीमा भएको हुनाले नेपालमा जस्टिस फर ममता भनेर कामना गर्नेहरूको लागि चाहिँ यो नेपालीमा मैले ट्रान्सलेट गर्ने कोसिस गरेको छु। सायद यति यहाँबाट हामीले धेरै कुराहरू बुझ्न सक्छौँ। उसले चाहिँ त्यहाँ प्रहरीहरूलाई चाहिँ आएको प्रहरीहरूलाई पनि एकदम ढुक्क साथ चाहिँ म्यानिपुलेट गरिरहेको छ अथवा त्यहाँ झुक्क्याउने कोसिस गरेको छ र कति ठाउँमा उसले त्यहाँ बोल्न बिर्सेको छ अर्थात् झुक्क्याउन पनि बिर्सेको चाहिँ हामी त्यो भिडियोमा बोल्दै गर्दाखेरि थाहा पाउन सक्छौँ। यो फुटेजमा चाहिँ उसले चाहिँ त्यहाँ बयान अथवा प्रहरीसँग कुरा गर्दाखेरि चाहिँ ममतालाई चाहिँ एउटा मानसिक समस्या भएको व्यक्तिको रूपमा उसले प्रस्तुत गरेको छ अथवा एउटा व्यवहारिक जस्तो घर छोडेर जाने आउने जाने आउने अथवा घर परिवारलाई कुनै वास्ता नगर्ने खालको एउटा आइमाईको रूपमा उसले प्रस्तुत गरेको छ। यद्यपि ममता चाहिँ एउटा नर्स, इमान्दार नर्स भनेर त्यहाँका भनौँ न उसले काम गर्ने ठाउँका व्यक्तिहरूले पनि योभन्दा अगाडि पनि पटक पटक भनिराखेको हामीले पाउँछौँ यो जुन अभियान चलिरहेको छ यस विषयमा। र त्यहाँका कतिजना अमेरिकी अभियन्ताहरू हुन्छ, नेपाली भाषी अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूले पनि ममताको विषयमा पोजिटिभ कुराहरू व्याख्या गरेको हामी पाउँछौँ। र यो भिडियोमा पनि मैले हेर्दै गर्दाखेरि दुईवटा क्लु भेटेँ। एउटा नम्बर दिन मानिरहेको छैन, उसले नम्बर दिएन, इमेलबाट चाहिँ उसले पत्ता लगाएको अथवा पत्ता लाग्छ भन्ने कुराहरू चाहिँ उसले व्याख्या गरेको छ। अनि उसले आफ्नो नम्बर चाहिँ पछि अलिक करकापले दिएको छ, ममताको नम्बर दिएको छैन एउटा कुरा चाहिँ। र लास्टमा अन्तिममा चाहिँ उसले त्यो जुन प्रहरी कहाँबाट आएको भन्ने कुरा बिर्सेर चाहिँ ममता चाहिँ आइतबारसम्म आउन सक्छ होला, उसले काममा जोइन गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि ठ्याक्क रोकेर ठ्याक्क प्रहरी चाहिँ उता अब अफिसले नै पठाएको अथवा त्यो नर्स स्टाफ नर्स अफिसले नै पठाएको भन्ने भएपछि उसले त्यहाँ कुरा बटाएर चाहिँ आउन सक्छ अर्को ठाउँमा जोइन गरे नि होला भनेर त्यहाँ चाहिँ उसले म्यानिपुलेट अथवा झुक्याएको र त्यहाँ चाहिँ अल्मलाउने भ्रामात्मक कुराहरू गरेको हामी पाउँछौँ र उसका कमजोरीहरू चाहिँ यहाँबाट देख्न सकिन्छ। र यो भिडियो विशेष गरी किन चाहिँ प्रस्तुत गरेको अथवा किन चाहिँ सार्वजनिक गरेको भन्ने केसमा चाहिँ नरेश र नरेशको वकिलहरूले चाहिँ मानव अधिकार हनन भयो, मलाई प्रहरी हस्तक्षेप भयो भनेर एक खालको एप्लिकेसन मोसन चाल्न खोज्दा, एउटा मोसन ल्याउन खोज्दाखेरि चाहिँ अनि त्यो मोसन ल्याइसके पछाडि चाहिँ प्रहरीहरूले चाहिँ हामीले चाहिँ यस्तो खालको अथवा मानव अधिकार हनन गरेका छैनौँ, एउटा रेस्पेक्टफुल तरिकाले चाहिँ एउटा नागरिकलाई जसरी सोधपुछ गर्नुपर्छ त्यसै गरी र अमेरिकी कानुन अनुसारै नै हामीले गरेका छौँ भन्ने हिसाबले चाहिँ प्रमाणित गर्नलाई चाहिँ उनीहरूले चाहिँ यो भिडियो फुटेज चाहिँ सार्वजनिक गरेको छ। यद्यपि त्यहाँको प्रहरीहरूसँग योभन्दा धेरै प्रमाणहरू छ र आवश्यक परेको खण्डमा उहाँहरूले चाहिँ जजलाई दिने अथवा सार्वजनिक गर्ने उहाँहरूको अधिकारको कुरा हो। हुन्छ, यति भन्दै अहिलेको यो जानकारी अथवा अपडेटलाई चाहिँ यहाँ राख्दछु। योभन्दा अघि अब पछाडि के अपडेट हुन्छ त्यो अपडेटलाई फेरि लिएर आउने नै छु। हामीसँग जोडिरहनु होला र सँगसँगै हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गरिदिनु भयो भने यो च्यानलमा अपडेट भएका अर्थात् ममता सम्बन्धी अरू कुनै पनि कुराहरू अपडेट हुने बित्तिकै यहाँहरूलाई जानकारी हुनेछ भन्ने आश्वासन दिनुहुँदै अहिलेलाई चाहिँ म बिदा हुन्छु। धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा।